जिस्ट कुरा चाहिँ भनिदिन्छु, जुन शक्तिले नेपालमा अस्थिरता खोजेको छ, यहाँ चाहिँ तपाईँको अशान्ति खोजेको छ, यहाँबाट चाइनालाई कन्ट्रोल गर्न खोजेको छ, यहाँबाट मोदीलाई कन्ट्रोल गर्न खोजेको, त्यही शक्तिले यिनीहरूलाई खेलाएको छ।
बालेन पश्चिमा शक्तिहरूको कब्जामा छन्, उनीहरूको इसारामा नाच्छन्।
त्यो त मैले भन्नै पर्दैन, अब सबैले भनेको छ। सुरु चाहिँ मैले गरेँ भन्नलाई, अहिले मेरो कुरा सबै दोहोऱ्याइराखेका छन्। हुनुपर्थ्यो के भनेदेखि यो संविधान खारेज हुनुपर्थ्यो, एउटा अन्तरिम संविधान लागू हुनुपर्थ्यो, त्यो संविधानले यिनीहरूमाथि कारवाही गर्नुपर्थ्यो। त्यो त गरेन, कसले गरेन त्यो तपाईँहरूले नै जान्नुहोस् होइन। मैले त भनिराखेको छु, अब धेरै कति नाम लिनु, मैले त सयकौँपल्ट भनिसकेँ होला। त उनीहरूले जसले जसले निगोसिएट गर्यो, जसले जसले वार्ता टोलीको हेड गर्यो, लिड गर्यो, यो जेनजीहरूको युवाहरूको प्रतिनिधित्व गरेर जसले जसले यो सरकार बनायो उसले हामीलाई धोका दियो। यो सरकारले अगर साँच्चै आन्दोलनबाट आएको सरकार हो भने अहिले क्याबिनेट निर्णय गरेर राष्ट्रपतिबाट एउटा अध्यादेश कि जाहेर पर्ने बित्तिकै सरकार प्रमुखलाई थुनामा राखेर कारवाही गर्नु भनेर एउटा अध्यादेश पास गरेपछि त आइजीले त थुन्न कर लागिहाल्छ नि, सेना लगाएर पनि थुन्न मिल्छ। हामीले 12 बुँदेलाई फ्याल्न खोजेको, आमूल परिवर्तन गर्न खोजेको, फेरि 12 बुँदेकै हातमा तपाईँहरू यङ जेनेरेसनले सत्ता सुम्पिदिनु भयो। यो चाहिँ हामी नेपालीलाई धोका भएको छ।
12 बुँदै खारेजी हुनुपर्ने थियो।
त्यसैको लागि त आन्दोलन हो, अरू के को लागि आन्दोलन? ओलीलाई फ्याल्नलाई आन्दोलन भएको भएदेखि त शेरबहादुरलाई गएर घेरेको भए उसले के अरे समर्थन वापस लिने बित्तिकै त ओलीलाई छोड्न कर लाग्थ्यो नि त। यत्रो खुन खराबा गर्नुपर्ने के काम थियो त? हामीले त 12 बुँदेको हटाउनको लागि तपाईँहरूलाई समर्थन गरेको हो।
यसको मतलब यो मन्त्रीमण्डललाई जनताको पक्षमा छैन।
अनि जब पुरा दालै काला भइसकेपछि अनि दालमा काला किन भन्नु? कालै दालै कालो छ अनि कालो खोज्न किन खोज्नु पर्यो? जेनजी ग्रुपले भनौँ होइन, या जसले आन्दोलन गर्यो उनीहरूको माग के छ? 23 गते गोली चल्यो, कसको आदेशले? ओलीको आदेशले, गृहमन्त्री हो कि होइन?
ओली गृहमन्त्री सिडिओ हो।
सिडिओ यिनीहरूलाई समात्नु भनेको छ, हो कि होइन? माग थियो। 24 गते त सरकारै थिएन नि त, त्यो आन्दोलनको नेता चाहिँ को? त्यसले त्यो जिम्मा लिनुपर्छ कि पर्दैन? अहिले तिनीहरूको नाममा पनि उजुरी जाहेरी परेको छ। अब त
24 गतिको जुन विध्वंस छ त्यो त राज्य पक्षले नै लिनुपर्छ भनेर जेनजी युवाले भनिरहेका छन्। जुन विध्वंस मचियो त्यसको कारणले जुन आक्रामक जुन नेपाली जनता जुन सडकमा उत्रिए त्यसको जुन आक्रोश हो भन्ने कुरा आइरहेछ।
कसरी लिने होइन त? आक्रोशमा त संयम हुनु पर्यो नि। जेनजीले त मैले गरेको होइन भन्ने त जेनजीहरूले त भनिदिइसक्यो नि।
हो, तपाईँले भनेको जुन जनमत सङ्ग्रहको जुन ब्यालेट राख्ने भन्नुभयो नि, यी दलहरू चाहिँ सबै सहमति हुन्छन्?
त्यो राख्यो भने 21 गते तपाईँहरूको चुनाव हुन्छ, नभए चुनाव हुँदैन। यो सरकारले तपाईँहरूलाई के बेकुफ बनाउँदैछ भने जनमतको कदर हुन्छ भनेको छ, हो कि होइन?
हो
जनमतबाट तपाईँहरू जनमत सङ्ग्रह चाहिँ माग्नुहोस् न, त्यही सँगसँगै हामीले युवालाई अगाडि बढाउँछौँ, तिमीहरू बढ, राज संस्था पछाडि छ भन, सनातनीहरू पछाडि छ भन, अनि यहाँ देशमा परिवर्तन आउँछ भनेर भनेको थिएँ मैले।
हो,
उनीहरूलाई राजा चाहिएको छ, राजा आएपछि मात्रै परिवर्तन हुन्छ। ए परिवर्तन भएर राजा आउन, परिवर्तन चाहिँ ल्याउन। कङ्ग्रेसलाई शेरबहादुर चाहिएको छ, एमालेलाई ओली चाहिएको छ, माओवादीलाई प्रचण्ड चाहिएको छ।
ओली चाहिएको छ, प्रचण्डलाई माओवादी के अरे हो
तपाईँलाई कोही चाहिएकै छैन, तपाईँहरूलाई त भोट दिए भइगयो, तपाईँहरूलाई फ्री भिसा र फ्री टिकट दियो भनेदेखि तपाईँहरू सलाम ठोकेर बेल्चा हान्न जानुहुन्छ मिडल इस्टमा, अनि यहाँ बसेर यिनीहरूले लुट्न पाएको छ।
हो
अनि यति सजिलो राज्य अस्ति तपाईँहरूले तोडिदिनु भयो नि त, त्यसैले त यहाँ खलबली भयो त। तपाईँहरू जाग्नुभयो, अब तपाईँहरू फेरि सुत्नुभयो भनेदेखि नेपाल भन्ने देशै रहँदैन।
हो, अब युवाहरू सुत्न भएन, बिउजिनु भयो।
सुत्नु भएन हो त नि। त्यो घाइते छन्, ती मृतकका परिवार छन्, त्योसँग पो मिल्ने हो त। मिराजले त गएर सुदनसँग मिल्ने हो, सुदन जेनजी हो, बालेन जेनजी हो, सुशीला जेनजी हो।
होइन।
त भेडा भेडाको सँग हुनुपर्छ, बाख्रा बाख्राको सँग हुनुपर्छ। तपाईँ जेनजी भएर चाहिँ आफू आन्दोलन गर्ने अनि आन्दोलनको पछाडि पछाडि लागेर चाहिँ अर्कोसँग लागेर तपाईँ बालुवाटार किन जानुहुन्छ?
दर्शक पनि नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। आउनुहोस् दर्शक पनि हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक।
यो पछिल्लो समय जेनजी आन्दोलनले एक हिसाबले भन्नुपर्दाखेरि अप्रत्याशित रूपमा परिवर्तन भयो। देश अझै पनि परिवर्तनको सङ्घारमा छ। तर यतिखेर जुन परिवर्तनसँगै जुन अन्तरिम सरकार गठन भयो, जुन यो अन्तरिम सरकारलाई बाहिर दृष्टिकोणले हेर्दाखेरि यो एनजिओ आइएनजीओको सरकार बन्यो, एनजिओको हाबी भयो, देश अरूकै कब्जामा गइसक्यो, एनजिओको कब्जामा गइसक्यो भन्ने गरिरहेछन् नि, यसलाई कसरी हेर्नु भएको छ बा?
अब म त बोल्दा बोल्दा थाकिसकेँ भाइ, होइन? अङ्ग्रेजीमा भन्छ ब्याक टु स्क्वेयर वान भन्छ क्या, जहाँबाट सुरु गर्यो ती नै फेरि फर्क्यो। हामीले 12 बुँदेलाई फ्याल्न खोजेको, आमूल परिवर्तन गर्न खोजेको, फेरि 12 बुँदेकै हातमा तपाईँहरू यङ जेनेरेसनले सत्ता सुम्पिदिनु भयो। यो चाहिँ हामी नेपालीलाई धोका भएको छ।
12 बुँदै खारेजी हुनुपर्ने थियो।
त्यसैको लागि त आन्दोलन हो, अरू के को लागि आन्दोलन? ओलीलाई फ्याल्नलाई आन्दोलन भएको भएदेखि त शेरबहादुरलाई गएर घेरेको भए उसले के अरे समर्थन वापस लिने बित्तिकै त ओलीलाई छोड्न कर लाग्थ्यो नि त। यत्रो खुन खराबा गर्नुपर्ने के काम थियो त? हामीले त 12 बुँदेको हटाउनको लागि तपाईँहरूलाई समर्थन गरेको हो नि। 23 गते तपाईँहरूको आन्दोलन हो।
तर जेनजी युवाले त जुन भ्रष्टाचार व्यथिति जुन सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध फुकुवाको लागि थियो नि।
त्यो सामाजिक सञ्जालमाथिको फुकुवा त छोडिदिएकै थियो। तपाईँहरूले आन्दोलन सुरु गर्नुभन्दा पहिले नै खोलिदिएको थियो ओलीले। अनि भ्रष्टाचार म गर्दै गर्दिनँ, हेर्दै हेर्दिनँ, मबाट भ्रष्टाचार हुँदै हुँदैन भनेर ओलीले भनिरहेको थियो त ओलीको विरुद्ध किन जानु पर्यो? तपाईँहरू 23 गते सडकमा आउँदाखेरि 19 जना काठमाडौँमा, 3 जना इटरी विराटनगरमा त्यो मरेको हुनाले त्यसको अगेन्स्टमा यो निरङ्कुश शासक, अत्याचारी शासक, हत्यारा शासक यो व्यवस्था भएको हुनाले 24 गते त हामी सबै सडकमा थियौँ नि त, जेनजी मात्रै थियो।
हो,
23 गते त जेनजी मात्रै थियो। जेनजीको पो दुईटा माग हो त
जुन 23 गते जुन 21-22 जना ती युवाहरू, ती बच्चाहरू, ती 12-13 वर्षका स्कुल ड्रेसमा भएका विद्यार्थीहरूमाथि जब सत्तापक्षले गोली ठोक्यो, त्यसपछि 24 गते सबै विद्रोहमा उत्रिए, उनका बाबु आमादेखि सबै सरकार विरुद्ध खडिए।
हो।
जुन त्यो आन्दोलनले एक हिसाबले विध्वंस पनि मचियो, देशमा करोडौँको क्षति पनि भयो र अन्तत एमाले काङ्ग्रेसको 2/3 गठबन्धनको सरकार पनि ढल्यो।
त्यो मात्रै होइन, त्यो दिन सरकार सिद्धियो, संविधान सिद्धिएको थियो, व्यवस्था सिद्धिएको थियो। फेरि त्यही व्यवस्था त्यही संविधानमा तपाईँहरू प्राइम मिनिस्टर नियुक्त गर्नुहुन्छ, त्यसैमा सरकार बनाउनुहुन्छ, फेरि संविधानको रक्षा गर्ने भन्नुहुन्छ भनेदेखि त 24 गतेको माग
हजुर,
यो संविधान विरोधी थियो, यो व्यवस्था विरोधी थियो, यो नेता विरोधी थियो, त्यो 26वटा एपको कुराको थिएन।
तर तपाईँले भन्नुभयो यो व्यवस्था संविधान विरुद्ध यी सबै सिद्धिसकेको थियो, सिद्धिसकेको अवस्था थियो। तर अहिलेको अवस्था त फेरि त्यही 72को संविधान अन्तर्गत नै रहेर देश चलिरहेको छ। प्रधानमन्त्री त्यहीबाट शपथ खानुभयो,
त्यसैले त मैले घुमिफिरी रुम्चेटार भनेको त्यही हो, जहाँबाट सुरु गरेको थियो फेरि त्यहाँ ल्याएर तपाईँहरूले पट्किदिनु भयो हामीलाई।
हुनु पर्थ्यो चाहिँ के त?
हुनुपर्थ्यो के भनेदेखि यो संविधान खारिज हुनुपर्थ्यो, एउटा अन्तरिम संविधान लागू हुनुपर्थ्यो, त्यो संविधानले यिनीहरूमाथि कारवाही गर्नुपर्थ्यो। त्यो त गरेन, कसले गरेन त्यो तपाईँहरूले नै जान्नुहोस्, होइन? मैले त भनिराखेको छु, अब धेरै कति नाम लिनु, मैले त सयकौँपल्ट भनिसकेँ होला। त उनीहरूले जसले जसले निगोसिएट गर्यो, जसले जसले वार्ता टोलीको हेड गर्यो, लिड गर्यो, यो जेनजीहरूको युवाहरूको प्रतिनिधित्व गरेर जसले जसले यो सरकार बनायो उसले हामीलाई धोका दियो। कुरा त क्लियर छ नि।
जेनजी युवाको नेतृत्वमा देखा परेका हामी नेपाल टिमबाट देखा परेका युवा सुदन गुरुङ देखा परेका छन् अहिले। योभन्दा पहिला मिराजन ढुङ्गाना अन्य व्यक्तिहरू पनि देखा परेका थिए, तर अहिले नेतृत्वमा सुदन गुरुङ देखा परेका छन्।
अनि
के उनले चाहिँ नेपाली जनतालाई धोका दिए?
म 25 गतेको कुरा गर्दैछु, अहिलेको कुरा गर्दिनँ। 25 गतेको दिन
के त 25 गते जुन वार्ता गर्न जाने टोली अर्कै थियो,
होइन, त्यसमा त मिराज त थिएन नि त,
मिराज थिएन। मिराज ढुङ्गानाले अनुमति लिए तर उनी चाहिँ हो
ऊ थिएन नि त, होइन? नेतृत्व कसले गरेको थियो?
थिएन, नेतृत्वविहीन थियो।
होइन, नेतृत्व त उसले गएको थियो नि त, सुदन गएको थियो नि त। एजेन्डा कसले दिएको थियो? बालेनले दिएको थियो, हो कि होइन?
हो,
प्रतिनिधि सभा विघटन गर्नुपर्छ भन्ने पहिलो शर्त कसको थियो?
विघटन
बालेनको थियो।
बालेनको।
सुशीलाको नाम कसले प्रपोज गर्यो? सुदनले होइन नि, बालेनले हो नि त। त बालेन र सुदनले यो कन्डक्ट गरिराखेको थियो। बालेनको तर्फबाट त्यो वार्ता टोलीमा अहिलेको गृहमन्त्री थियो कि थिएन? अनि यो त टिम त तपाईँलाई थाहा छँदैछ त। हामीहरूले 24 गतेको बलिदान, 24 गतेको राष्ट्रको नोक्सान त छँदैछ, तर अबको भविष्य पनि हामीलाई त अन्धकार पारिदियो नि।
हो पार्यो। अबको भविष्य पनि अझै पनि देश सङ्कटमै सङ्कट।
अनि अब अहिले सङ्कटमा भयो। अब अहिले हेर्नुहोस् त, केही दिन
तर बुवा जुन बालेन शाहले संसद विघटनकै बाटो रोज्नु, यसलाई कसरी हेर्नु भएको छ?
यो कि त उसले जानी जानिकन गरेको हो, होइन भने जुन शक्तिले यिनीहरूलाई अगाडि सार्यो त्यो शक्तिको लागि गरेको हो।
कसले सार्यो होला? अहिले बालेन चाहिँ गुमनाम छन्, पर्दा पछाडि हुन्छन्, तर फेसबुकमा बेला बेला पोस्ट मात्रै गर्छन्।
त्यो जुन शक्तिले नेपालमा,
अहिले उहाँलाई विभिन्न आरोप लागेका छन्, बालेन शाहलाई चर्को विरोध पनि भएको छ।
तपाईँलाई म जिस्ट कुरा चाहिँ भनिदिन्छु, जुन शक्तिले नेपालमा अस्थिरता खोजेको छ, यहाँ चाहिँ तपाईँको अशान्ति खोजेको छ, यहाँबाट चाइनालाई कन्ट्रोल गर्न खोजेको छ, यहाँबाट मोदीलाई कन्ट्रोल गर्न खोजेको, त्यही शक्तिले यिनीहरूलाई खेलाएको छ।
के पश्चिमा शक्तिहरूको हाबी भएको हो?
अब मोदी त पक्कै होइन, चाइना पक्कै होइन, किनभने चाइनाको अगेन्स्टको शक्ति हो त्यो, भारतको मोदीको अगेन्स्टको शक्ति हो।
हो
मोदीले पर्सनली व्यक्तिगत रूपले प्रधानमन्त्री सुशीलाजीसँग कुरा गर्दाखेरि के भने, त्यो कुरा गर्नुभन्दा पहिले आसामको आम सभामा सुशीलाको तारिफ गरेको थियो, नयाँ सरकार आउँछ, अब नेपालमा शान्ति हुन्छ, समृद्धि हुन्छ, स्थिरता हुन्छ भनेको थियो कि थिएन? अनि त्यो दिन जब सुशीलासँग कुरा हुँदाखेरि उहाँले के भन्नुभयो मोदीले सुशीलाजीलाई भने, हामी नेपालको शान्ति, स्थिरता र समृद्धिको लागि अटल समर्थन छ हाम्रो भनेको छ। अटल समर्थन मात्रै होइन, अटल भनेको छ। त्यसको मतलब के हो भने हामी यो तिनवटा चिज नेपालमा गराउनको लागि के शान्ति, स्थिरता र समृद्धि, यो गर्नको लागि हामी जुनसुकै हद पनि पार गर्न तयार छौँ भनेको छ।
हो
त्यसको 1 घन्टा कि 1.5 घन्टापछि चाइनिज एम्बेसेडर आएर प्रधानमन्त्रीलाई भेटेको छ। प्रधानमन्त्रीलाई भेटिसकेपछि तिनै शब्द दोहोऱ्याएको छ जुन भारतले दोहोऱ्याएको छ। भनेपछि भारत र चाइनाले त यहाँ शान्ति खोजेको छ, स्थिरता खोजेको छ, अनि समृद्धि खोजेको छ। भनेको मतलब 12 बुँदेले त्यो चिज दिन सकेको थिएन, त्यो त क्लियर भयो नि त।
थिएन। हो,
अब जुन शक्तिले यहाँ खेल्न खोजेको थियो
बालेन पश्चिमा शक्तिहरूको कब्जामा छन्, उनीहरूको इसारामा नाच्छन्।
त्यो त मैले भन्नै पर्दैन, अब सबैले भनेको छ। सुरु चाहिँ मैले गरेँ भन्नलाई, अहिले मेरो कुरा सबै दोहोऱ्याइराखेका छन्।
जुन अहिले जुन 24 गते जुन विध्वंस मचियो, संसद जल्यो, सिंहदरबार जल्यो, अदालत जल्यो, सिंहदरबार जलाउनेमा कसैको मेन हात छ भने बालेन शाहको हात छ भन्ने कुरा आइरहेको छ।
तपाईँ एउटा कुरा भन्नुहोस्, अहिले जेनजी ग्रुपले भनौँ होइन, या जसले आन्दोलन गर्यो उनीहरूको माग के छ? 23 गते गोली चल्यो कसको आदेशले?
ओलीको आदेशले गृहमन्त्री हो कि होइन, सिडिओ यिनीहरूलाई समात्नु भनेको छ, हो कि होइन?
ओली गृहमन्त्री सिडिओ हो।
माग थियो। 24 गते त सरकारै थिएन नि त, त्यो आन्दोलनको नेता चाहिँ को? त्यसले त्यो जिम्मा लिनुपर्छ कि पर्दैन? अहिले तिनीहरूको नाममा पनि उजुरी जाहेरी परेको छ। अब त
24 गतेको जुन विध्वंस छ त्यो त राज्य पक्षले नै लिनुपर्छ भनेर जेनजी युवाले भनिरहेका छन्। जुन विध्वंस मचियो त्यसको कारणले जुन आक्रामक जुन नेपाली जनता जुन सडकमा उत्रिए त्यसको जुन आक्रोश हो भन्ने कुरा आइरहेछ।
कसरी लिने होइन त? आक्रोशमा त संयम हुनु पर्यो नि। जेनजीले त मैले गरेको होइन भन्ने त जेनजीहरूले त भनिदिइसक्यो नि। अनि त्यसको जिम्मेवारी जेनजी बाहेकको शक्ति रहेछ नि। हामीले पनि त्यो 24 गते त सडकमा थियौँ नि हामी, अघि म भौतिक रूपले नभए तापनि यी तपाईँहरूको क्यामेराले त म पनि सडकमै छु नि त, म पनि आन्दोलनमै छु नि त। मेरा लाखौँ दर्शकहरूले मेरो कुरा सुन्नुहुन्छ, त्यो लाखौँमा केही नभने 500 जना त गएका होला नि त्यहाँ मेरो कुरा सुनेर, हो कि होइन? भनेपछि म एकजना भन्दा 5जना त मैले 500 जना त पठाएकै थियो नि, हो कि होइन?
हो।
त त्यहाँ जुन विध्वंस भयो कसले गर्यो? तपाईँ अहिले हेर्नुहोस्, मिरज र ऊ के अरे तपाईँको सुदन अस्ति प्रधानमन्त्रीकामा गएर 7 बुँदे कि 8 बुँदे एउटा प्रस्ताव माग राखे कि राखेनन्, हो कि होइन?
सुदन राखे
त्यो हुबहु 12 बुँदे छ कि छैन? हुबहु 12 बुँदे छ कि छैन? त्यो चाहिँ मलाई भनिदिनुहोस् त। 12 बुँदे जुन एग्रिमेन्ट गर्यो 7 दल र माओवादीको दिल्लीमा, त्यसैको 4 बुँदा काटेर 8 बुँदा छ। अनि तपाईँ बुझ्नुहोस् न, यहाँ भित्री भित्री खेल कसले भएको छ, कसले यहाँ गरेको छ भन्ने कुरा त क्लियर छ नि। हिजो मात्रै महेश बस्नेतको एउटा इन्टरभ्यू थियो, प्रेस कन्फरेन्स थियो कि थिएन?
त्यो
तपाईँहरूले पनि सुन्नुभयो होला।
हो।
अघि हामी विदेशी शक्तिलाई देखाइदिन्छौँ भनिदिएको छ, हाम्रो विरुद्ध लाग्ने विदेशी शक्तिलाई देखाइदिन्छ। सक्छ चाइना र भारतलाई? हुटीटाउनले आकाश थाम्न सक्छ? यो त द्वन्द्व निम्ताउने कुरा बाहेक अरू के छ ल भन्नुहोस् त। अनि
जुन हजुर 23 गते जुन युवाहरूमाथि बर्बरता जुन गोली ठोकियो, जुन 21-22 जनाको मृत्यु भयो, त्यसको विषयमा छानबिन गर्नको लागि उच्च स्तरीय छानबिन आयोग बनेको छ गौरीबहादुर पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा र तत्कालीन केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सिडोलाई पक्राउ गर्नु पर्यो भनेर अहिले जनदबाब चर्को विरोध भइरहेको छ। तत्काल पक्राउ पर्नु पर्यो भनिरहेको छ, तर यो सरकारले आनाकानी गरिरहेको छ, पक्राउ गर्नतिर लागेको छैन र जेनजी युवाका मागहरू पनि सम्बोधन गर्नतिर लागेको छैन।
अब 12 बुँदेले 12 बुँदेका नेतालाई समात्छ? तपाईँ हेर्नुहोस्, एउटै केसमा है मलाई कमेन्ट पनि आएको छ, रविलाई किन निकाल्नुपर्छ भने। मैले रविलाई निकाल्नुपर्छ भनेको होइन, रविले पैसा खाएको छैन भनेको पनि होइन। म रविले पहिलोपल्ट डिप्टी प्राइम मिनिस्टरको शपथ खाँदाखेरि मैले आजको प्रेसमा त्यही दिन मैले इन्टरभ्यू दिँदाखेरि मैले भनेको थिएँ, रवि र स्वतन्त्र पार्टीले 3 करोड नेपालीलाई धोका दियो भनेर भन्ने मान्छे पनि म नै हो। है, रवि चाहिँ त्यही केसमा जेलमा जाने, एमालेका नेता नजाने, कङ्ग्रेसका नेता नजाने, यो त 12 बुँदेको खेल हो नि त। त्यसैले त हामीलाई यो देश सिद्धिएको हो नि त। आज त्यही फर्मुला लगाएको छ गिरिबहादुर के अरे कार्कीको जुन आयोग छ, 3 महिना त्यसैमा लाग्छ। उहाँले ठिक टाइममा पेस गर्नुभयो भने पनि 1 महिना तपाईँको अध्ययन गर्न लाग्छ, 1 महिना तपाईँलाई
तर गौरीबहादुर कार्कीको नेतृत्वको जुन छानबिन समिति टोलीले भनेको छ, जुन फौजदारी अभियोगमा केपी ओली, रमेश लेखक, सिडो लगायतका व्यक्तिहरूलाई पक्राउ गर्नमा हाम्रो प्रतिवेदन कुर्नु पर्दैन भनिसके त उनीहरूले।
होइन
तर यो पक्राउ गर्नलाई अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालको किन खुट्टा लटबडाएर, किन डराएर, किन तर्सिएर?
होइन उनले त दिएको छ भनेको छ। अहिले बिहान मात्रै मैले एउटा च्यानल जुन रेगुलर म दिन्छु त्यहाँ मैले भनेको पनि छु, यो सरकार अहिले बिना संसदको सरकार छ, हो कि होइन?
हो, सडकबाट आएको जुन 76 जनाको बलिदानबाट बिउजिएको सरकार हो।
सडक हुनुपर्ने त्यो, तर काम त्यस्तो छैन। यो सरकारले अगर साँच्चै आन्दोलनबाट आएको सरकार हो भने अहिले क्याबिनेट निर्णय गरेर राष्ट्रपतिबाट एउटा अध्यादेश कि जाहेर पर्ने बित्तिकै सरकार प्रमुखलाई थुनामा राखेर कारवाही गर्नु भनेर एउटा अध्यादेश पास गरेपछि त आइजीले त थुन्न कर लागिहाल्छ नि, सेना लगाएर पनि थुन्न मिल्छ।
हो,
तपाईँ कानुन चाहिँ नबनाउनु
आइजीले त गृहमन्त्रीको आदेश नै आइजीले मान्नु भएन, लिखित जवाब दिनुहोस्, हामी पक्रिन्छौँ यदि तपाईँ ढिपी नै गर्नुहुन्छ भने, नत्र भने हामी पक्राउ गर्दैनौँ, शान्ति सुरक्षा खलबल हुन्छ यहाँ भन्ने कुरा आयो नि त कुरा।
हो। यस्तै गरेर 30 वर्ष 12 बुँदेले यस्तै गरेर देश बिगारेको। आइजीको कुरा त ठिक छ नि, तपाईँ कानुन बनाइदिनुहोस्, कानुन अनुसार चलेन भने आइजीलाई थुन्नुहोस् न, कसले रोकेको छ? चाहिँ नबनाउने। अहिले बालेनको के अरे साख गुडविल खस्यो, उसको बदनामी हुन थाल्यो, त्यस कारणले एउटा नाटक मन्चाएर चाहिँ हामीले त गर्न खोजेको, आइजीले गर्न दिएन भन्ने एउटा नाटक रचेर अहिलेको जमाना त्यो छ, 21औं सदीमा केही पनि लुक्दैन। अहिले तपाईँहरू बालेन बालेन भन्नुहुन्छ, तपाईँहरूकै क्यामेराले बालेनलाई नङ्गाइदिइसक्यो, तपाईँहरूकै क्यामेराले सुदनलाई नङ्गाइदिइसक्यो, मैले नङ्ग्याएको होइन नि त, हो कि होइन?
हो
अहिलेको टेक्नोलोजी यस्तो छ कि तपाईँ लुकाएर लुक्नै सक्दैन। अहिले मैले बोलेको कुरा मैले बोलेको होइन भन्नु भने तपाईँको यहाँ 6वटा क्यामेरा छ मेरो अगाडि।
हो। अब केपी ओली, रमेश लेखक र सिडिओ पक्राउ पर्दैनन्, जुन गौरी बहादुर नेतृत्वमा बनेको।
यो प्रतिवेदन नआइकन गर्दैन, यो खेलै त्यही हो। यो
तर जनतामा र ती जेनजी युवामा आक्रोश निकै छ, जनताले पनि आश मारिसके के योभन्दा पहिला जुन एमाले काङ्ग्रेसको गठबन्धनको सरकारमा जति जनतामा युवामा जति वितृष्णा निराशापन थियो नि, त्यो निराशापनलाई फेरि आशामा परिणत हुने केही अवस्था बनेको थियो जेनजी आन्दोलनको सफलपछि, तर फेरि निराशामा हुन थाल्यो के।
अनि
यी आयोगहरू त कति बने कति बने, यी आयोगहरू कुनै पनि प्रतिवेदनहरूले निष्कर्षमा आएका छैनन् भन्ने कुरा छ नि त।
मैले दिनुपर्ने जवाब तपाईँले प्रश्न सोध्नुपर्ने, मैले जवाब दिनुपर्ने, तपाईँ नै प्रश्नको जवाब तपाईँ नै दिइराखिसकेपछि मैले त बोल्नै परेर नि, पर्यो त। तर के हो भन्नुहुन्छ भने निराश हुने ठाउँ अझै पनि हामीले निराश भयो भने त सिद्धि गयौँ नि त। अघि मैले अहिले यो परिस्थितिमा एउटै उपाय छ, हामीलाई के जालोमा फसाएको छ परिवर्तन खोज्नेहरूलाई भने तपाईँहरू चुनावबाट आउनुहोस् भनेको छ, त्यसैले 21 गते भनेको छ। अब हामीले माग्ने कुरा के हो?
के त्यसो भए यसको मतलब ती हाम्रा 76-77 जनाले बलिदान दिएको यही चुनाव बनाउनको लागि 84को चुनावलाई 82मा सार्नको लागि भएको आन्दोलन हो।
त्यो त
अहिलेको प्रधानमन्त्रीज्यूले त त्यही भन्नुभयो, यो हाम्रो म्यान्डेट भनेको चुनाव मात्रै बनाउने भन्ने हो।
त्यो मैले भन्नै पर्दैन, प्रधानमन्त्री त्यही भन्दै हुनुहुन्छ, राष्ट्रपति त्यही भन्दै हुनुहुन्छ, विरोधी दल त्यही भन्दैछन्, सबैले भन्दैछन्। तर यसको काट के त? के यसबाट हामी निक्लिन सक्दैनौँ? त्यो 21 गतेको चुनावमा एउटा जनमत सङ्ग्रह गर्ने एउटा ब्यालेट थप्नु, त्यसमा तपाईँलाई प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिन्छ कि प्रधानमन्त्री चाहिन्छ कि, त्यो एउटा कलम एउटा क्वेसन राख्नुहोस्।
हो
तपाईँलाई चाहिँ के अरे प्रदेश चाहिन्छ कि चाहिँदैन त्यो राख्नुहोस्, समानुपातिक चाहिन्छ कि चाहिँदैन त्यो राख्नुहोस्, धर्मनिरपेक्ष चाहिन्छ कि चाहिँदैन त्यो राख्नुहोस्। यो सरकारले तपाईँहरूलाई के बेकुफ बनाउँदैछ भने जनमतको कदर हुन्छ भनेको छ, हो कि होइन?
हो
जनमतबाट तपाईँहरू जनमत सङ्ग्रह चाहिँ माग्नुहोस् न, त्यही सँगसँगै एउटा ब्यालेट। यो कुरा मैले 79 सालको चुनावमा मैले कङ्ग्रेस सरकारलाई भनेको छु।
हो
त्यस बेलाको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाजीलाई मैले भनेको छु यो कुरा। त्यतिखेर गरिदिएको भए यो झमेला थियो, त्यतिखेर त झमेला थिएन, अहिले यो विध्वंस देख्नै पर्ने थिएन। अहिले पनि तपाईँहरूले त्यो गर्नु भएर यो सरकारले दिएन भनेदेखि अनि तपाईँहरू फेरि सडकमा ओर्लिनुहोस् न। सही बाटो हुँदा हुँदै, शान्तिको बाटो हुँदा हुँदै हिंसामा किन जानुहुन्छ? तपाईँहरू एउटै माग गर्नुहोस् कि एउटा ब्यालेट पेपर राख्नु, हाम्रा माग सबै हामी त्यसमा राख्छौँ, जनताले माने मान्छ, नमाने हामी पनि जनताले जे भन्छ त्यो मान्छौँ। आखिर तपाईँले प्रतिनिधि सभा जुन चुनाव जिताउनुहुन्छ या जो जितेर आउँछ त्यो त जनमतकै आधार हो नि त, हामी पनि जनमतमा जाने।
हो हो
तपाईँलाई म लेखेर दिन्छु, यो जनमतको त्यहाँ ब्यालेट आयो भनेदेखि 95% खसेको भोट, 5% त तपाईँको ऊ पनि हुन्छ, के अरे के भन्छ बिग्रिन्छ पनि भोट, हो कि होइन?
हो हो
95% भोट खस्छ ल, 95%। जबकि जेनरली हाम्रो इलेक्सनमा 60 देखि 65% मात्रै खस्छ नि त, हो कि होइन?
हो
त्यो त्यहाँ 95% आउँछ र त्यसले तपाईँलाई जनमत दिन्छ। त्यो गर्न अहिले बालेन तयार छ, यो सरकार तयार छ, राष्ट्रपति तयार छ, ओली तयार छ, शेरबहादुर तयार छ। त्यो च्यालेन्ज दिनुहोस् न तपाईँहरू। अनि त्यस बेला यिनीहरूले के अरे धाँधली गर्छन् भनेदेखि तपाईँहरू बुथ बुथमा गएर बसिदिनुहोस् त। त्यस बेला आर्मीले तपाईँलाई साथ दिन कर लाग्छ, पुलिसले तपाईँलाई साथ दिन कर लाग्छ, तपाईँलाई सशस्त्रले साथ दिन कर लाग्छ। जसरी 24 गते यो सरकार फ्याल्यो, 21 गते फागुनको दिन तपाईँको त्यही ब्यालेटले, जनमतको ब्यालेटले हामी फ्यालिदिन्छौँ यो सरकार।
हजुर हजुर
तपाईँहरू त 20% मात्रै हो नि जेनजी त, हामी त 80% छौँ नि।
हो
अस्ति 24 गतेको दिन त त्यो 80% सडकमा आएको हो, 23 गतेको दिन तपाईँहरू 20% मात्रै आएको हो नि त।
हो। जुन फागुन 21 गते निर्वाचनको म्यान्डेट लिएर अगाडि बढेको छ यो सरकार, के निर्वाचन चुनाव बन्ने अवस्था बन्छ यो अहिलेको अवस्थाले गर्दाखेरि? हेर्नुहोस् त, दलका पार्टीका दलहरूले चेतावनी दिइरहेका छन् यो सरकारलाई, जुन 23-24 गतेको जुन विध्वंसमा जुन सत्ता पक्षका व्यक्तिहरूलाई पक्राउ गर्ने चुनौती दिइरहेका छन्। यसरी नै अगाडि बढ्यो भने त सुरक्षा चुनौती पनि निकै गाह्रो अवस्था पनि छ र चुनाव हुने अवस्था पनि गाह्रो भएको भन्ने पनि आवाजहरू उठ्न थालिसकेका छन्।
म सरकार र सबै पार्टीहरूलाई के भन्छु भने तपाईँहरूले जनमत सङ्ग्रहको एउटा ब्यालेट राखेर त्यो त्यही दिन त्यही खर्चमा हुन्छ, एउटा ब्यालेट पेपर मात्रै थप्नु त हो नि, आखिर 21 गते फागुनको त खर्च त हुन्छ नि चुनावमा, हो कि होइन? एउटा ब्यालेट थप्ने हो के को
विश्वास छ तपाईँलाई तिनीहरू आउँछन् त? तपाईँले भनेको जुन जनमत सङ्ग्रहको जुन ब्यालेट राख्ने भन्नुभयो नि, यी दलहरू चाहिँ सबै सहमति हुन्छन्?
त्यो राख्यो भने 21 गते तपाईँहरूको चुनाव हुन्छ, नभए चुनाव हुँदैन।
दलहरूले सहभागी हुने अवस्था बन्छ त?
नगरेपछि दलहरूलाई खेद्छ नि,
यतिखेर समय त पार्टी असफल, दल असफल, सबै असफल भएको अवस्था छ नि।
होइन? जनता त असफल भएको छैन, जनता त ठगिएको पो त, हामी त ठगिएको पो त, हामी असफल छैनौँ नि। हामी असफल कमजोर भएको भए न 7 साल आउँथ्यो, न 36 साल आउँथ्यो, न 46 साल आउँथ्यो, न 62 साल आउँथ्यो, न 82 साल आउँथ्यो।
हो हो
हामी कमजोर भएको भए, कमजोर र ठग त को भयो भने जसलाई हामीले विश्वास गऱ्यौँ त्यो पो ठग निक्ल्यो त। कुरा त त्यहाँ हो नि। हामी अझ पनि भन्दैछौँ नि, ल जन्म सङ्ग्रह मागौँ त, त्यस बेलामा कसले विरोध गर्दो रहेछ?
हो
जुन शक्तिले यो सरकार यो व्यवस्थालाई अराइदियो, 12 बुँदेलाई अराइदियो, त्यसले पनि नाइ भन्न सक्दैन। ऊ त आफूलाई त दुनियाँको त डेमोक्रेटिक कन्ट्री भन्छ नि अमेरिका त, भन्छ कि भन्दैन?
भन्छ।
जन्मसङ्ग्रह जान्छु भन्दाखेरि त नमान्ने कुरा भएन।
हो।
फेरि संविधानमा राष्ट्रिय समस्या पर्यो भने जनमतमा जाने भनेर त यो थोत्रै संविधानमा लेखेकै छ नि, त्यो त संविधान सम्मतै भयो। भारतले साथ दिन्छ, चाइनाले साथ दिन्छ, अनि दुनियाँले हामीलाई साथ दिइसकेपछि यी ओलीले साथ नदिएर महेश बस्नेतले कराएर हुन्छ, शेरबहादुर कराएर हुन्छ, यिनीहरू त 21 गतेको चुनावमा जान पनि सक्दैनन्। मलाई सोध्नुहुन्छ भने 21 गतेको चुनाव त यिनीहरूलाई पनि चाहिएको छैन नि। उनीहरू त हाउसलाई पुनर्स्थापित गराउनको लागि मुद्दा हाल्दैछन् नि, थाहा छ कि छैन?
ए काङ्ग्रेसले त हाल्ने जुन अदालत खुल्न बित्तिकै हाल्छु भनेर अगाडि बढिसकेको छ, लड्ने हात उठाइसकेको छ, खुट्टा उचालिसकेको छ उसले त।
अनि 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 को डराएको छ चुनावबाट? चुनावबाट त कङ्ग्रेस डराएको छ, एमाले डराएको छ। अनि तपाईँ हामीलाई किन भन्नुहुन्छ? तर हामी चाहिँ के छ भने त्यो चुनावमा यही व्यवस्था हुन्जेलसम्म देशमा परिवर्तन आउँदैन, देशमा भ्रष्टाचार कन्ट्रोल हुँदैन।
हो हो। तर जेनजी युवाले चाहिँ यही व्यवस्था रहने र संविधानलाई पुनर्लेखन गर्ने, फेरबदल गर्ने भन्ने कुरा आवाज उठायो नि त।
त्यसको लागि पनि जनमतै चाहियो नि। तपाईँ पुनर्लेखन गर्नको लागि कहाँ गर्नुहुन्छ, कसले त्यसलाई अनुमोदन गर्छ?
हो। तर प्रधानमन्त्रीले भन्नुभयो अब आउने नयाँ सरकारले जुन 21 गते चुनावपछि आउने संसदले बनाउँछ भन्नुभयो।
त्यो त्यो भन्नु र 12 बुँदे भन्नु एउटै कुरा होइन। राजालाई पुनर्स्थापित गर्न खोज्दाखेरि चुनावबाट आउनु भनेर चाहिँ ओलीले त्यही भनेको होइन, शेरबहादुरले त्यही भनेको होइन, प्रचण्डले त्यही भनेको होइन। अनि सुशीलाजीले कसको बोली बोल्दै हुनुहुन्छ? अब पनि मैले भनिदिनु पर्ने? ल भन्नुहोस् त, तपाईँहरू त मभन्दा अहिलेको टेक्नोलोजीमा त तपाईँहरू मभन्दा जान्ने हुनुहुन्छ नि।
जुन अहिलेको सत्तापक्षमा रहनुभएका, जुन यो अन्तरिम सरकारको नेतृत्वमा रहेको जुन क्षेत्र 77 जनाको बलिदानबाट बनेको यो सरकारले जुन भ्रष्टाचार विरुद्ध जुन कठोरतापूर्वक तरिकाले जुन डन्डा बर्साउनु पर्ने थियो, तर लचिलो बन्यो, नरम बन्यो। एक हिसाबले कतिले भन्न थाले भ्रष्टाचारीहरूलाई नै संरक्षण गर्नतिर लाग्यो र गृहमन्त्री असफल भइसके भन्नसम्म भइसके। यसलाई कसरी हेर्नु भएको छ? पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीले के भन्नुभएको थियो प्रधानमन्त्री हुनुभन्दा पहिलेका अभिव्यक्तिहरू? यदि यो भ्रष्टाचारले देश भट्कालोमा पुगेको छ, यदि त्यो नेतृत्वमा जुन प्रधानमन्त्री जुन नेतृत्व गर्ने ठाउँमा पुग्यो भने 5 दिनमा भ्रष्टाचारलाई घिसारेर टुडी खेलमा ल्याउने अवस्था बन्छ भन्नुभएको थियो।
मैले जब सुशीलाजीले शपथ ग्रहण गर्नुभयो र चुनावको कुरा राष्ट्रपतिले भन्नुभयो, त्यही दिन यो आन्दोलन तुयो भनेर भन्ने मान्छे म हो।
हो।
हेर्नुहोस्, अघि ओली कुनै हालतमा भारत जाँदैन, मोदीले भेट दिँदैन भन्ने मान्छे पनि म नै हो। कसैले पत्याएको थिएन। केही भएन भने पनि तख्ता पलट पनि गरिदिन्छ भारतले भनेर मैले त्यो पनि भनिदिएको थियो। त्यसकारण हामी 12 बुँदेमा अझ पनि म जतिवटा तपाईँहरू इन्टरभ्यू लिनुहुन्छ मसँग, अब 12 बुँदे दिन प्रतिदिन झन् बलियो हुँदै आउँदैछ। तर अब नोभेम्बरको 14 तारिकपछि यहाँ परिवर्तन आउँछ। हेर्नुहोस्, यहाँ खेल नेपालभित्र मात्रै होइन, नेपाल बाहिर खेल छ। अहिले 14
नोभेम्बर कति भन्नुभयो? के छ त नोभेम्बर 14 फेरि भयानक विद्रोह आन्दोलन हुनुपर्ने हो?
होइन, भारतको बिहारको चुनाव सिद्धिन्छ, त्यहाँ जे जस्तो हुनु छ त्यो हुन्छ।
कस्तो परिवर्तन कसरी आउँछ?
त्यहाँ अहिले हिन्दू मुसलमानको दङ्गा भइराखेको छ। त्यो हिन्दू मुसलमानको दङ्गा चाहिँ नेपालमा सर्छ, त्यो सर्न भारतले दिँदैन। अहिले पाकिस्तानबाट घुसपेट गर्ने जति पनि आतङ्कवादीहरू छन् र आतङ्कवादीहरूलाई सपोर्ट गर्नुपर्ने जुन आर्थिक र जुन हतियारको सपोर्ट छ त्यो सबै नेपालबाट गइराखेको छ।
अब जुन यतिखेर गृहमन्त्री ओमप्रकाश अर्याल जुन बालेन शाहका सल्लाहकार अगाडि बढाउनु भएको छ नि, कतिले भन्दैछन् बालेनको हली मात्रै भयो कि यिनले चाहिँ देश र जनताको लागि काम गर्ने भएनन् भन्दैछन्, असफल भइसक्यो, असफलको संज्ञा दिइरहेका छन् नि, यसलाई कसरी हेर्नु भएको छ?
तपाईँ यो मन्त्रीमण्डलै 12 बुँदे भइसकेपछि ओम प्रकाशको त कुरै नगर्नुहोस् न।
यसको मतलब यो मन्त्रीमण्डललाई जनताको पक्षमा छैन?
अनि जब पुरा दालै काला भइसकेपछि अनि दालमा काला किन भन्नु? कालै दालै कालो छ अनि कालो खोज्ने किन खोज्नु पर्यो? तपाईँ पहेँलो त भेट्दै भेट्नुहुन्न नि।
अबको विकल्प कसरी जाने त?
मैले भनिहालेँ नि, शान्तिपूर्वक जाने हो भने, पोलिटिक्स गर्ने हो भने चाहिँ के ऊ माग्नुहोस्, जन्म सङ्ग्रहको एउटा ब्यालेट माग्नुहोस् 21 गते। हामी 35 वर्ष त सह्यौँ, अत्याचार सह्यौँ हामीले भने 5 महिना सहन हामी तयार छौँ। हामीले 21 गते देखाइदिन्छौँ, बिना गोली हामी बुथ बुथमा बसिदिन्छौँ। भन्नुहोस् तपाईँहरू, त्यो बुथ तपाईँहरूले रक्षा गर्नुहोस्, त्यहाँ भोट हाल्न लाउनुहोस्। त्यहाँ भोट हाल्न मान्छेले नखाइकन पनि भोट हाल्छ।
अब यतिखेर जुन कतिले भन्दैछन् राजाको पनि जुन आउने सम्भावना पनि धेरै छ, राज संस्थाको निकै चर्चा भइरहेको छ, राज संस्थाको मुद्दा के छ,
हेर्नुहोस्, राज संस्था र राजा दुईटा बेग्लै चिज हो। राजा व्यक्ति हो, राज संस्था भनेको एउटा सङ्घ।
के आवश्यकता छ यो समयमा?
सुन्नुहोस् न, राज संस्थाको आवश्यकता के छ भनेदेखि हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो आस्थाले देश बाँधेको हुन्छ क्या। त्यसलाई कायम राख्नको लागि, त्यसमा प्रहार कसैले नगरोस् भनेर देश जोगाउने बाटो यही तिनवटा हो। भारतको आजको उत्थान सनातनी सभ्यताको पुनरुत्थान भएको हुनाले आज भारत यति अगाडि बढेको छ। त्यो चिज नहुँदाखेरि भारत जहिले पनि गरिब देश थियो। हाम्रो पनि सभ्यता, संस्कृति र आस्थाको आधारले मात्रै नेपाल रहन्छ। जुन दिन हाम्रो सभ्यता सिद्धिन्छ, हाम्रो संस्कृति सिद्धिन्छ, हाम्रो आस्था सिद्धिन्छ, त्यो दिन हामी नेपाली हुँदैनौँ, हामी विदेशी हुन्छौँ। नेपाल भन्ने चिज रहँदैन। त्यो चिज 250 वर्ष राज संस्थाले गरेको हुनाले अझ पनि राज संस्थामाथि केही व्यक्तिहरूको एउटा जमातको चाहिँ समर्थन छ। त्यो समर्थन कायम गर्नको लागि राज संस्था आवश्यकता हुन सक्छ। मौकामा राजावादी पनि आउँछन् भाइ। मैले के भन्ने गरेको छु भनेदेखि राजा ज्ञानेन्द्रलाई सोध्नु कसको लागि राजनीति गर्ने हो, राज संस्था आयो भने त्यसको औचित्य के, त्यो भन्न सक्नुपर्छ। अहिलेको जुग भनेको तपाईँहरूको जुग हो, अघि युवाले बनाउँछ देश, हामीले बनाउने होइन। हामी त तपाईँहरूलाई बाटो देखाउने मात्रै हो, हामी त गार्जेन मात्रै छैन।
यसको मतलब राज संस्थाको मुद्दा समाप्त भएको
आज मैले उनीहरूलाई के भनेको थियो भने हामीले युवालाई अगाडि बढाउँछौँ, तिमीहरू बढ, राज संस्था पछाडि छ भन, सनातनीहरू पछाडि छ भन, अनि यहाँ देशमा परिवर्तन आउँछ भनेर भनेको थिएँ मैले।
हो। हो।
आज मैले मनोज सापकोटाको र अरू दुईटा भाइहरूले एउटा कुन चाहिँ क्लबमा बोलेको मैले सुन्दै थिएँ। मनोजले के भने, यहाँ मौकामा आएर इन्टरभ्यू लिएको थियो, मैले पनि यही चिज मनोजलाई सम्झाएर पठाएको थिएँ इन्टरभ्यूबाट। उनले के भन्यो भने राज संस्था यङ जेनेरेसनको नेतृत्व मान्न तयार छ, हामी साथ दिन तयार छौँ भनेर भनेको छ। राजा ज्ञानेन्द्रले त्यो भन्यो भने तपाईँहरूलाई एउटा ठुलो ऊर्जा आउँछ, तपाईँहरूको पछाडि यो सनातनी समाज आउँछ। नेपालको मात्रै होइन नि भाइ, दुनियाँमा 2 अरबभन्दा बेसी सनातनी छन्।
कस्तो त तपाईँले भन्नुभयो जो जेनजी पुस्ताबाट नै नयाँ त्यो नेतृत्वमा पुग्नुपर्ने हो,
अफकोर्स उसले मनोजले के भनेको छ, राजा पृथ्वीनारायण शाह,
तर राजा बहादुरले त यही पूर्व राजा ज्ञानेन्द्रलाई नै ल्याउनुपर्छ भनेर उफ्रिरहेको छन् सडकमा।
त्यसैले त उनीहरूको अभियान सफल हुँदैन। जुन दिन पोखराबाट आउँदाखेरि राजालाई एयरपोर्टमा जुन भव्य स्वागत गरेको थियो त्यसमा 80% यङ जेनेरेसन थियो, 80%।
हो। हो।
हेर्नुहोस्, त्यसको ऊ देखेर, त्यो समर्थन देखेर राजावादीहरूले के अरे नवराज सुवेदीको अध्यक्षतामा र अरू सबै मिलेर 15 गते तिनकुनेमा गरेको हो कि होइन?
हो। हो।
त्यो जनता आयो त
आएन।
हो कि? किन भनेदेखि राजावादीलाई राजा चाहिएको छ, उसलाई यङ जेनेरेसन चाहिएको छैन, नेपाली चाहिएको छैन, उनीहरूलाई राजा चाहिएको छ।
परिवर्तन चाहेका छैनन्।
राजा आएपछि मात्रै परिवर्तन हुन्छ। ए परिवर्तन भएर राजा आउन, परिवर्तन चाहिँ ल्याउन। कङ्ग्रेसलाई शेरबहादुर चाहिएको छ, एमालेलाई ओली चाहिएको छ, माओवादीलाई प्रचण्ड चाहिएको छ।
ओली चाहिएको छ, प्रचण्डलाई माओवादी के अरे हो।
तपाईँलाई कोही चाहिएकै छैन, तपाईँहरूलाई त भोट दिए भइगयो, तपाईँहरूलाई फ्री भिसा र फ्री टिकट दियो भनेदेखि तपाईँ सलाम ठोकेर बेल्चा हान्न जानुहुन्छ मिडल इस्टमा, अनि यहाँ बसेर यिनीहरूले लुट्न पाएको छ।
हो।
अनि यति सजिलो राज्य अस्ति तपाईँहरूले तोडिदिनु भयो नि त, त्यसैले त यहाँ खलबली भयो त। तपाईँहरू जाग्नुभयो, अब तपाईँहरू फेरि सुत्नुभयो भनेदेखि नेपाल भन्ने देशै रहँदैन।
हो। अब युवाहरू सुत्न भएन, बिउजिनु भयो।
अब सुत्नु भएन हो त नि।
अब जुन यतिखेर पछिल्लो समय गृहमन्त्रीको स्थानमा रहनुभएका पूर्व गृहमन्त्री रवि लामिछानेको चर्चा पनि निकै भइरहेको छ। जुन जेनजी आन्दोलनले बाहिर निकाल्यो, फेरि पनि कतिले भन्दा चाहिँ उनकै कार्यकर्ता भरेउटेहरू गएर चाहिँ निकालेका हुन् र उनले देखाएको त्यो गृह सचिवको पत्र पनि नक्कली हो भन्ने कुरा पनि केही दिनसम्म निकै चर्चा पनि भयो, विरोध पनि भयो। तर यतिखेर फेरि रवि लामिछाने नखु कारागारभित्रै छन् र जुन योभन्दा पहिलाको एमाले काङ्ग्रेसको गठबन्धनको सरकारले राजनीतिक प्रतिशोध साध्यो भनेर विभिन्न जिल्ला घुमाइयो, अदालत घुमायो र कारागारमा थन्क्यायो। अहिले महसुस गर्न थालेका छन् कारागारमा रहेका रवि लामिछानेलाई अब गृहमन्त्रीको रूपमा चाहिँ देखिनुपर्छ, अहिलेको यो जुन जेनजी युवामाथि जसरी दमन भएको छ यसलाई चाहिँ तह लगाउनको लागि रवि लामिछाने नै आवश्यकता हो भनेर जुन जनतामा त्यो एउटा आभास भएको छ नि, यसलाई कसरी बुझ्नु भएको छ?
हेर्नुहोस्, देशको लागि व्यक्ति ठुलो होइन। हामी रवि लामिछाने आएपछि चेन्ज हुन्छ, राजा ज्ञानेन्द्र आएर चेन्ज हुन्छ, बालेन आएर चेन्ज हुन्छ, त्यसरी चेन्ज हुँदैन। देश बन्छ समाजले, जनताले। जनता हुन्छ तीन।
त्यो तर त्यो देश समाज एकीकृत गर्न र त्यसलाई संयमित बनाउन त कसैको व्यक्तिको त त्यो चाहिन्छ होला नि।
तपाईँ मलाई बोल्न दिनु, तपाईँ मेरो त कुरा सुन्नुहोस् पहिले। समाज बन्छ तीन जेनेरेसनले। समाज त्यसै बन्दैन नि, हगि।
हो
एउटा हाम्रो लास्ट जेनेरेसन हुन्छ, बिचमा एउटा तपाईँहरूको जेनेरेसन हुन्छ, त्यसपछिको अर्को जेनेरेसन हुन्छ।
हो हो
हाम्रो जेनेरेसनको काम के हो भने तपाईँहरूलाई ह्यान्डओभर गर्ने हो, सही व्यवस्था ह्यान्डओभर गर्ने हो।
हो
तपाईँहरूको काम के हो? त्यो नेक्स्ट जेनेरेसनलाई दिने काम हो तपाईँहरूको, हगि।
हो
त्यो नेक्स्ट जेनेरेसनको के छ भने उसको पछि पनि त जेनेरेसन आउँछ नि। त्यसरी देश बाँच्छ क्या। एउटा व्यक्ति बसेर त्यो राजा मरिसकेपछि राज्य किन चाहिँ पतन हुन्छ, साम्राज्य किन पतन हुन्छ? साम्राज्य र देश एउटै होइन नि। देशमा सभ्यता हुन्छ, आस्था हुन्छ, संस्कृति हुन्छ, त्यसले देश बन्छ, त्यो समाज त्यो हुन्छ। राजा मरिसकेपछि मुगलहरूको साम्राज्य सिद्धियो कि सिद्धिएन भारतमा?
हो
के अरे इरानमा शाह पहलवीको सिद्धियो कि सिद्धिएन? ब्रिटेनमा चाहिँ उनीहरूको सिद्धियो कि सिद्धिएन पहिलेको काम उ गर्दाखेरि?
हो।
त्यो चिज तपाईँहरू बुझ्नुहोस् न, समाज हो क्या। तागत भनेको समाज हो, राजा होइन, प्रधानमन्त्री होइन। तिनीहरू के हो भने एउटा सीमित टाइम।
अहिले त्यही समाजले खोजेको छ कि रवि लामिछाने।
एक मिनट, एक सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् भाइहरू,
हेर्नुहोस् न, सामाजिक सञ्जालमा यत्र तत्र छरपष्ट भइसक्यो। जुन अहिलेका गृहमन्त्री ओम प्रकाशजीले भ्रष्टमाथि चलाउनु पर्ने, जुन सरकार एक्सनमा उत्रिनु पर्ने थियो, जुन जेनजी युवाको जुन आक्रोश थियो, जुन केही आशा लिएका थिए, त्यो आशा निराशा परिणत भएपछि अब यसको विकल्प भनेको भ्रष्टाचारीहरूमाथि डन्डा चलाउने भनेको एउटै व्यक्ति हुन् रवि भनेर भन्न थालिसके। हेर्नुहोस् त सडक
3.5 वर्ष त ऊ पावरमै थियो त के गर्यो? पावरमै थियो नि।
हेर्नु न, योभन्दा पहिला त जब भ्रष्टाचारीका 25वटा फाइल खोल्दा सरकार ढलेर जेल गएको इतिहास त छ नि।
कुरा त सुन्नुहोस्, कुरा गिरी भाइ तपाईँ बडा ऊ नहुनुहोस्, अलिकति पेसेन्ट लिनुहोस्। मुगल सबैभन्दा नामी बादशाह को हो मुगलको? Akbar, the Akbar the great भन्छन् है। उसको सन्तान कहीँ भेट्नुहुन्छ? 104 वर्ष शासन गरेको राणाको जङ्गबहादुरको अहिले बिउ भेट्नुहुन्छ? कहाँ छन्? त्यो परिवार जनता के अरे व्यक्तिको परिवार हुन्छ, राष्ट्रको समाज हुन्छ। तर नेपाल आज राजा ज्ञानेन्द्र नहुँदा पनि छ कि छैन? आज भारतमा के अरे अशोका नहुँदाखेरि पनि भारत छ, मुगलको साम्राज्य नहुँदा पनि छ। धेरै डिफरेन्स हुन्छ। तपाईँहरूले नबुझेको कुरा के हो भनेदेखि राष्ट्र र जनतामा फरक छ, परिवारमा फरक छ। हामी परिवारलाई राष्ट्रभन्दा माथि राख्दाखेरि, व्यक्तिलाई राष्ट्रभन्दा अगाडि राख्दाखेरि हामीले धोका पाउँछौँ। पहिले राष्ट्रको सोच्नुहोस् न, म कति दिन बाँच्छु? एकछिनलाई भन्नुहोस्, रवि लामिछाने नै भयो अरे, ल तपाईँहरूकै कुरा लिन्छु। अहिले 50को हाराहारी त होला रवि, त्योभन्दा कम त छैन। अरू 30 वर्ष राज्य गर्ला, 31वां वर्ष ऊ मरेपछि चाहिँ कसले गर्छ? उसको छोरोले? त्यो तपाईँ ग्यारेन्टी लिन सक्नुहुन्छ?
सकिँदैन।
तर यो सभ्यता, यो आस्था, यो संस्कृति त 7000 वर्षभन्दा बेसीको त हाम्रो सभ्यता छ नि।
अब यो विकराल परिस्थिति र विषम परिस्थितिलाई सम्हाल्ने सक्ने अवस्था, सम्हाल्ने सक्ने व्यक्ति चाहिँ कसलाई देख्नुहुन्छ त?
सुन्नुहोस्, व्यक्ति होइन, समाजलाई समाजले नै सम्हाल्छ।
कसले सम्हाल्ने त?
तपाईँहरूको 3 जेनेरेसन,
समाजलाई समाजले नै सम्हाल्ने सूत्र के छ?
म तपाईँलाई भन्दैछु त नि, 3 जेनेरेसन छ, बिचको जेनेरेसन हो सबैभन्दा इम्पोर्टेन्ट। तपाईँहरूको एज ग्रुप सबैभन्दा इम्पोर्टेन्ट हो। हेर्नुहोस् अघि तपाईँहरूलाई हामीहरूले फ्रिली काम गर्न दिएनौँ, तपाईँहरूको मनमा दिलमा राष्ट्रप्रेम जगाउन सकेनौँ, तपाईँको दिलमा मनमा हामीले चाहिँ हाम्रो सभ्यतालाई कायम गर्न सकेनौँ, तपाईँलाई क्रिस्चियन बन्न दियौँ, तपाईँलाई मनपरी गर्न दियौँ, तपाईँले घरको चाहिँ चाहिँ जुन परम्परा छ त्यसलाई तोड्न दियौँ भनेदेखि हाम्रो परिवार टुट्यो कि टुटेन?
सकेनौँ। के गर्नु त, बन्धनमा बाँध्नु पर्ने थियो।
त अबको हो, सुन्नुहोस्, अबको यो जेनेरेसन अस्ति सही ठाउँमा तपाईँहरू जानुभएको थियो।
त्यही त तपाईँले भनेअनुसार त्यही बन्धनमा बाँधेर झन् के उकुस मुकुस बनाएर झन् विस्फोट बनाउन खोजेको।
सुन्नुहोस् न, म भन्दैछु त, तपाईँहरूको जेनेरेसनबाट मैले 24 गतेको दिन जब एउटा फाइनल मोड लियो, एउटा रिजल्ट निक्लियो उसमा तपाईँको आन्दोलनमा, मैले 25 गतेको दिन मलाई इन्टरभ्यू दिन सबैलाई के भनेको थियो भने जेनजीबाट नै तपाईँहरू नेता खोज्नुहोस्, हामी मान्न तयार
अहिले जेनजीको नेतृत्वमै सरकार बन्नुपर्ने थियो, जेनजीको नै प्रधानमन्त्री बन्नुपर्ने थियो
छौँ। हो त नि। राजा पृथ्वी, मैले त्यसरी त मनोज सापकोटा भाइको कुरा तपाईँलाई कोट गर्दैछु। राजा पृथ्वीनारायण शाहले 18 वर्षको उमेरमा राष्ट्र निर्माण गर्न सक्दो रहेछ भने तपाईँहरू 28 वर्षको उमेरमा देश चलाउन सक्नुहुन्न? तपाईँ माग चाहिँ राख्न सक्ने, भत्काउन चाहिँ सक्ने, अनि बनाउन चाहिँ फेरि तपाईँलाई बालेन चाहिने, सुशीला चाहिने, तपाईँहरूलाई आफूमाथि नै विश्वास रहन्छ नि त।
भने त जेनजी युवाले त त्यही भने त, जुन बालेन शाहलाई चाहिँ आइदेऊ नेतृत्व लिइदेऊ भने बालेन बालेन भने, तर बालेन चुइक्क बोलेनन्, सुशीला कार्कीलाई समर्थन गरे।
ए बाबा, तपाईँले जुन चिज तपाईँलेबाट हुन्छ होइन, तपाईँ अर्कोलाई गर भनेर भन्नुहुन्छ भनेदेखि तपाईँको कन्ट्रोलमा भयो त त्यो। आज धोका पायो कि पाएन तपाईँहरूले? अहिले तपाईँले यत्रो मसँग कुरा गर्नुभयो, धोका पायो कि पाएन? कसको कारणले धोका? तपाईँहरूको कारणले। तपाईँले एउटा भाडाको नेता खोज्नुभयो कि मेरो बोझ बोकिदे,
जेनजी युवाले बालेन शाहलाई भाडाको नेता खोजे
हो त नि। सुशीला पनि त भाडाकै हो नि त, जनताबाट चुनिएर आएको हो।
होइन,
तपाईँहरूले ल मेरो काम गरिदिए, मेरो माग पुऱ्याइदिए भनेर दिएको हो नि।
जुन अहिले पिठ्यु फर्काइदिएका छन्।
अनि त भाडावालाले त के हुन्छ, मैले तपाईँलाई 10 रुपियाँमा हायर गर्छु, अर्कोले 30 रुपियाँ दिन्छ, बुवा म त 10 रुपियाँ फर्काउँछु भन्नुहुन्छ, तपाईँ 30 रुपियाँमा जानुहुन्छ। अहिले त्यही त भएको छ त।
अहिले यो सरकार पनि अर्कैको हायर भयो, अरूले नै हायर गरिसकेको छ, अरू नै अर्को कब्जा।
तपाईँहरूले बालेनलाई दिनुभयो, उसलाई अर्कोले बेसी प्रभावित गर्यो, उसले तपाईँहरूको आन्दोलन बेचिदियो, सिधीको नि कुरा। यसमा यत्रो बहस गर्नुपर्ने कुरा छ?
अब ठिक छ, उसो त हामी अन्तिममा छौँ। अब शान्ति सुरक्षा अमन चैनको हामीले आवास गर्नुपर्ने अवस्था कसरी बन्न सक्छ त?
तपाईँहरूकै हातमा छ अझै पनि, यो देशै तपाईँहरूको हातमा छ। यहीँनिर तपाईँहरू बुझ्नुहुन्न भने मेरो हातमा छैन।
तर सडकमा ती जेनजी युवाहरू पनि एउटाले एउटा टिम छ, एउटा आफू आफै फुटिराखेका छन्।
हो, तपाईँले यो गर्नुहोस्। यहाँ खेल्छ, कसले खेल्छ भने हामी जस्ता काइतेले खेल्छ, बुढाले खेल्छ। बुढाले गर्न सक्दैन, फुटाउन सक्छ। अघि हामीले मिलाउन पनि सक्छौँ तपाईँहरूलाई सही तरिकाले भयो भने। अब हाम्रो काम के हो? हामी
स्वार्थ के हुन्छ यो फुटाउने टुटाउने एकअर्कामा जुदाउने विस्फोट बनाउने स्वार्थ के छ?
त्यो कुरा ओलीलाई सोध्नुहोस्, शेरबहादुरलाई सोध्नुहोस्। बाँच्न त अब 5-10 वर्षभन्दा बेसी त बाँच्दैनन् होला नि उनीहरू पनि एक्टिभली, होइन? कुजो भएर घरमा बसेर कोठामा बस्न
ओलीजीले भनिसक्नुभयो म जतिन्जेलसम्म सक्छु, म मेरो नेतृत्व म गर्छु।
होइन होइन, उनीहरूलाई के सोध्नुहोस् भनेर भने तपाईँहरू यो 5 वर्ष किन बाँच्दै हुनुहुन्छ, के को लागि बाँच्दै हुनुहुन्छ? हरेक चिजको लक्ष्य हुन्छ नि, होइन? मलाई मर्न मन लागेको छैन, तपाईँको इच्छा मृत्यु पनि हुन्छ, थाहा छ कि छैन? जब मान्छे वर्षौँ बिरामी हुन्छ, गौमुत छोराछोरीले सोर्दाखेरि पनि घिन मान्न थाल्छ, त्यस बेलामा त्यो मान्छेले के भन्छ, ए बाबा मलाई सुई दिएर मारिदिए भन्छ, भन्छ कि भन्दैन? त यिनीहरूले के को लागि चाहिँ अझै पनि ओलीलाई यो देश चाहिएको छ, यो सत्ता चाहिएको छ, त्यो चाहिँ सोध्नुहोस् न।
हजुर, तपाईँको विश्लेषण, तपाईँको बुझाइ अनुसार के देख्नुहुन्छ?
मैले के देख्दैछु भनेदेखि तपाईँहरू यङ जेनेरेसनलाई, म त्यसैले बोल्दैछु, मेरो आफ्नो केही स्वार्थ छैन, मलाई जसले जसले सुन्छ, तपाईँहरू यङ जेनेरेसन फेरि मिल्नुहोस्। म मिराज भाइलाई पनि तपाईँहरूकै यो क्यामेराबाट भन्दैछु, आज पनि भन्दैछु, जब मिराजले सुदनपट्टि लागेर बालुवाटार गए, त्यहाँदेखि मैले मिराजलाई तिमी गलत ठाउँमा गयो, आफ्नै ठाउँमा आऊ, तिम्रो ठाउँ यो जेनजी हो, सुदन होइन, बालेन होइन, तिमीहरू फेरि फुटेको छौ, एक ठाउँमा आऊ, सुदनसँग मिल्ने होइन नि। त्यो के दाहाल भाइ छ नि एउटा परवेश छ, घाइते छन् ती मृतकका परिवारसँग त्योसँग पो मिल्ने हो त।
प्रवेश दाहाल
मिराजले त गएर सुदनसँग मिल्ने हो, सुदन जेन्जी हो, बालेन जेन्जी हो, सुशीला जेन्जी हो।
होइन।
त भेडा भेडाको सँग हुनुपर्छ, बाख्रा बाख्राको सँग हुनुपर्छ। तपाईँ जेन्जी भएर चाहिँ आफू आन्दोलन गर्ने अनि आन्दोलनको पछाडि पछाडि लागेर चाहिँ अर्कोसँग लागेर तपाईँ बालुवाटार किन जानुहुन्छ? मिल्नुहोस्, अरू जुन जुन छन् त्योसँग मिलेर फेरि शक्ति गर्नुहोस्। र 40 वर्षसम्मका, तपाईँ 28 वर्ष भन्नुहुन्छ आफूलाई, 40 वर्षसम्मका भाइ बिना दाजु बहिनी दाजु दिदी, तपाईँहरूको त दाजु दिदी हुन्छ, तिनीहरू एक हुनुहोस्, होइन जनमत माग्नुहोस्।
फेरि विद्रोहमा उत्रिनुहोस् भनेर तपाईँ खोज्नुहुन्छ होइन?
त्यसमा त लट्ठी खानु पर्दैन होला नि, गोली खानु पर्दैन होला नि।
पर्दैन।
तपाईँहरू सडकमा उठेर ब्यानर लिनुहोस्, नारा पनि नलगाउनुहोस्, ब्यानरमा लेखिदिनुहोस् 21 गते हामीलाई एउटा जनमतको ब्यालेट राखिदेऊ, त्यसमा हाम्रो प्रश्न राखिदेऊ, सिधीको कुरा। त्यसपछि के गर्दा रहेछन् यिनीहरू हेरौँ न हामी, अनि हामी यहाँ खेल्ने विदेशी शक्तिले के गर्दो रहेछ त्यस बेलामा हेरिन्छ नि। त्यस बेलामा दुध बेग्लै हुन्छ, पानी बेग्लै हुन्छ, छुट्टिन्छ। त्यस बेलामा को राष्ट्रप्रेमी छ त्यो थाहा हुन्छ, को राष्ट्रद्रोही छ त्यो थाहा हुन्छ। त्योभन्दा अर्को उपाय छैन।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।